मेमे हौ नाम साढे 3 धान केसाङ हौ।
थारो भैँसी पालेर के पो गर्नु हौ बेच्दिएको। मेरो घरमा त के आवासी भयो मङ्गल सिंह, न भैँसी भ्याउँछ न मान्छे।
हौ अब यस्तो मामलामा हार गुहार गरेर नमिल्ने, आफै बल गर है दाजु। ल।
हुन कसरी पो टेक्दै आएको? भर्खर लिप्दै गरेको देख्दौ न? दार्मे गोरुको जत्रो आँखाले कि केसिक मात्रै देख्छ।
यति टेक्दैमा के पो हुन्छ हौ? अनि किन पो गराउनु? खोइ सुर्तीको पोको कहाँ छ?
नोकर हो म तेरो, दासी देखिस्? म पनि सुब्बाकै छोरी हो। हेर्न हे,
देखेको तेरो सुन्दन्दे बाउ पनि एक हल गोरु पाल्न नसक्ने नाथे सुब्बा, हलोमा ठोक्ने करुवा छैन, दाँतमा सुन।
तेरो घरमा पनि हात्ती घोडा भए जस्तो धेरै फुटानी नगर। मेरो मैती घरमा गोरु नभएर तैँले जोतेको छस्? पाल्नु परेको छ मेरो बाउ मैती।
धेरै नगर, अहिले ल्यामै दिन्छु। भारी आइमाई।
लु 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 दे त लु, दे त लु। मलाई थारो भन्छस्, त नमर्द।
फेरि एकपटक भन् त, के पो भनिस् रे?
अझ बुढी कुट्छस्, त नमर्दै हो।
फेरि बोल त। तेरा छाडा थुतुनु सँग त हात पनि फर्काउने भइस्। पहिले थारो आइमाई, तँलाई मेरो माया धेर भएको। 5-5 वर्षसम्म तैँले सन्तान नजन्माउँदा तँलाई मैले के भनेको छु? मलाई नामर्द भन्छस्। जा मर्द खोज, मलाई त जस्तो थारो आइमाई चाहिएन। माया नबचेको टाउकोमा नाच्न खोज्छ, अझ धाक लाउँछ सुब्बाको छोरी हुँ भनेर। यसको बाउ नदेखेको र दुई लालको सुन दाँतमा टाँसेर सुन्दन्दे सुब्बा नाम पाएको छ। म पनि सुब्बा शेरबहादुरको एक्लो छोरो हुँ। अर्को लिएर घोर्ले छोरो जन्मेर तँलाई देखाउँछु म।
अरे जति जान मन लाग्छ ले।
जा जा जा, जानु मन लाग्छ जा। लिन आउँछ कि भनेर मेरो बाटो नहेर्लास्। मरे पनि लिन आउँदिन, तँ पनि फर्केर आउलास्।
ल तेरो बाउलाई लगिदे, यति राम्रो बुहारी खेदिहालिस्।
त्यस्तो हल्ला छिनेको के काम?
बुढी खेदाएर खुब नामी काम गरिस्, कुटुम्ब हँसाउनु खोज्छस् झ्याक्ने। आइमाई भनेको त फकाउने जात, मायाले पो मेलो लाउनु पर्छ। स्वास्नी पिटेर त लाग्छ, भोलि खुरुक्कै लिनु जा।
किन पो जानु? संसारमा त्यही मात्र छ आइमै।
संसारमा आइमाई त लाख हजार करोड होला, तर घरमा एउटी टिकाउन बेहोरा चाहिन्छ। आफ्नो बेहोरा पनि सम्झी। अर्का छोरी त्यतिकै आउँदैन र त्यतिकै घर गरी खाँदैन पनि। विचार चोगे लाजे।
विचार गरिसकेको छु, आए आउँछ नयाँ अर्को ल्याइन्छ।
त जस्तो बुढी कुटुवा छोडुवालाई कसले दिन्छ छोरी चेली?
बुढाबुढीको झगडा त भइहाल्छ नि, यसरी घरै छाडेर आउन नहुने। सम्धि सम्धिनाले के भने होलान्? लोग्ने मान्छेसँग त हाँसेर पो बोल्नुपर्छ, सिङ जुदाएर हुन्छ। ओइ पानी छाडेर बस, कति अदर गरी खानु? तँलाई एक सलाई भनिदिन्छु, झट्ट फर्किहाल।
जान्न म। ल्याए ल्याओस् अर्को। जहिले थारो बैली भनिराख्छ।
यो आमा पो उस्तो त।
भात खाने बेलामा अनेक कुरा गर्छ, भरे भोलि भन्दा हुँदैन।
अनि के हान्ने, दाजुको बिहे पो हुने रे त। बाबाआमाले त केटी पनि हेरिसक्नु भएको छ त। को भने नि युक्तेको साली हो के, माङ्जा बुङ्गे नि। अस्ति हाम्रो घरमा नि आएको नि, माइली फुपूले साथी पाउन ल्याएको थियो। हामीले कति कुरा गर्यो, कति राम्री पो छ त, मसँग कति मिल्छ। आन्ने आउनु यता। अनि के आन्ने, मलाई तिम्रो कति याद आउँछ पो त। आमाले भन्नुभएको थियो कि म सानैदेखि तिमीसँगै मात्र सुत्थेँ रे।
अब कति पो बोल्ने भएको हो?
अनि के आन्ने, तिमी फेरि जान्छौ?
किन जान्छु? जान्न, सुत।
ह्या नजानु आन्ने, त्यस्तो कुट्ने पोइकोमा।